आज नयाँ बस्ती दवाई पानी होमस्टे एसोसिएसनद्वारा एक जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रम नयाँ बस्तीको सार्वजनिक भवनमा सम्पन्न गरिएको थियो भनेदेखिलाई कार्यक्रमको सुरुवातीमा नयाँ बस्ती परिसरमा रहेको प्लास्टिकलाई टिप्ने काम गरियो भनेदेखिलाई त्यसलाई सठिक व्यवस्थापन पनि गरिने काम गरियो र सँगसँगै डस्टबिनको पनि त्यहाँ राखिने कार्यक्रम गरियो र उक्त कार्यक्रमका मुख्य अतिथि दार्जिलिङ पुल बजार खण्ड विकासका जोइन्ट बिडिओ तिदेनुका राई रहेकी थिइन् भनेदेखिलाई उक्त कार्यक्रममा आज जीटीए का टुरिज्म डिपार्टमेन्टका फिल्ड एसिस्टेन्ट दावा शेर्पाका पनि मुख्य अतिथि रहेको थियो। सँगसँगै फरेस्ट डिपार्टमेन्ट, पञ्चायत प्रधान, पञ्चायतका सम्पूर्ण कार्यकारिणी, आशाकर्मी, साथसाथै ग्रेस एकाडेमीका छात्रहरू, ग्रेस एकाडेमी चालक संगठनहरूदेखि लिएर स्थानीय सामाजिक व्यक्तित्वहरू पनि उपस्थिति रहेको थियो र विशेष रूपले उक्त कार्यक्रमको उद्देश्य भनेदेखिलाई जति पनि पर्यटकहरू घुम्न आएका हुन्छन् र उही पर्यटकहरूको निम्ति दार्जिलिङलाई अझ सुन्दरीकरण गर्नुको निम्ति स्वच्छ भारतलाई मध्यनजर राख्दै गाउँघरको जुन पर्यटक स्थलहरूलाई साफसफाई गरिनुपर्छ भन्ने उद्देश्य रहेको थियो भनेदेखिलाई जति पनि प्लास्टिक्सहरू छन् त्यसलाई सठिक ठाउँमा त्यसलाई डिस्पोज गरिनुपर्छ भन्ने एउटा उद्देश्य रहेको थियो। हेर्नुहोस् पूर्ण भिडियो।
ताली लगाइदिनुहोस् अलिकति। त्यस्तो प्रकार हाम्रा रेन्ज अफसर उहाँले पनि बहुमूल्य समय दिनुभएकोमा उहाँलाई पनि धन्यवाद। उहाँलाई पनि हामी त्यस्तो प्रकार उपप्रधानलाई पनि करमालासँग सम्मान जनाउँदछौँ। त्यस्तो प्रकार बिट र त्यस्तो प्रकारले समाजका उहाँले पनि हामीलाई यो कार्यक्रम धन्यवाद टक्राउँदछौँ। यहाँ नयाँ बस्ती दवाई पानी होमस्टे अर्गनाइजरद्वारा घोषणा गर्दछौँ। धन्यवाद। प्लास्टिक मुक्त गाउँ ठाउँ बनाऊ भन्ने हाम्रो यो नयाँ बस्ती दवाई पानी होमस्टेको यो एउटा सानो पहल हो। यसमा अब सफा राख्नु भन्ने चाहिँ के भन्दाखेरि सबै कुरा सबसे ठुलो चाहिँ हामी इन्डिभिजुअल सचेत हुनु पर्यो, हामी एकअर्कामै सचेत हुनु पर्यो। हामीले यो मैला फ्याँक्दा कहाँ कस्तो हुन्छ र यो मैलाले के हानि हुन्छ भन्ने हामी जबसम्म इन्डिभिजुअल सचेत हुँदैनौँ तबसम्म हामीले यो कार्यक्रम त चलाइरहेको हुन्छौँ। र।
आज हाम्रो नयाँ बस्ती 6 माइल दवाईपानी ग्राम पञ्चायतको वार्डमा हाम्रो यो गाउँले दाजुभाइहरू।
विशेष गरी नमस्कार, म दवाईपानी ग्राम पञ्चायत है। विशेष गरी हाम्रो जुन चाहिँ सोच लक्ष्य पनि यही नै छ, किनभने दवाईपानी ग्राम पञ्चायत एउटा प्लास्टिक मुक्त जिपी बनाऊ भन्ने एउटा हाम्रो कन्सेप्ट सोच विचार आएको छ। यो कुरा र धेरै दिन अगाडिदेखि हामीले प्रत्येक बोर्ड मिटिङतिर र गाउँघर एउटा सभातिरमा पनि हामीले कुरा गर्दै आइरहेछौँ र आज हामीले फेरि यो कार्यरूपमा लिएर एउटा अवेरनेस गरौँ, जनचेतना, अलिकति जनचेतनामूलक काम गरौँ र हामीले यो जुन चाहिँ साफसफाइ छ, विशेष गरी प्लास्टिक हामीले युज गर्छौँ, हामीलाई चाहिने चिजै हो, तर हामीले राम्रोसँगले युज गरेर यसलाई राम्रो ठाउँमा यसलाई गर्न सक्यौँ भने चाहिँ यो अझ अवश्यै सफल भएर जान सक्छ भन्ने हामीले लागेको छ। त्यसले गर्दाखेरि यही आज अवेरनेसको प्रोग्राम, अवेरनेस जस्तो पनि मान्छेलाई पब्लिकलाई एउटा जनचेतना यसरी गर्नुपर्छ भन्ने कुरोले लिएर आएको छौँ। र यो जुन प्रकारले यो अहिले जुन चाहिँ प्लास्टिकमा ज्यादा उयो हुँदैछ, यो चाहिँ हामी एक एक घरबाटै आउनुपर्छ, त्यहाँदेखि एक एकजना व्यक्तिबाटै आउनुपर्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामी सफल हुन सक्छौँ।
र यो जुन अब यो वेस्ट म्यानेजमेन्टमा पञ्चायतले पनि एक एक ठाउँ त्यो डस्ट उयो बिनहरू बनाइरहेको छ है।
हजुर,
अब त्यसको उपयोगिता अहिले त्यति हामी देखिरहेका छैनौँ र त्यसको लागि चाहिँ अब के भन्न चाहनुहुन्छ?
र हामीले यसको विषयमा है जुन प्रकार तपाईँले अहिले सोध्नुभएको प्रश्नको उत्तरमा के छ भने हामीले यसको लागि पहल गर्दैछौँ, किनभने यसको कुनै सल्युसन निकाल्ने एउटा ब्लकले पनि हामीलाई दिइसकिसकेको छ, तर अब क्लियरली चाहिँ भइसकेको छैन। यो हामी गर्दै जाँदैछौँ र पहिला अब हामी फर्स्ट चाहिँ हामीले देखाउनु पर्यो जुन चाहिँ यो प्लास्टिकको कुने नकुने यो जुन चिजहरू छ प्लास्टिकमा पनि धेरै क्वालिटी छ, त्योलाई हामीले त्यो एउटा सेग्रिगेसन सेट पनि यहाँ बनाइएको छ र त्यो सेटमा थोरै राखिसकेपछि फेरि हामीले ब्लकसँग यसरी रिपोर्ट दिनेछौँ र यो सरकार चाहिँ अब कुन हिसाबले चाहिँ यसलाई फेरि बन्दोबस्त लाउनु पर्ने यो चिजहरूलाई चाहिँ भनेर हामीले गर्नेछौँ।
हुन्छ, thank you.
हजुर, आज मलाई एकदमै खुसी लाग्यो किनभने यो चाहिँ पब्लिक लेभलबाट गरिएको यस्तो यो कार्यक्रम चाहिँ फर्स्टै हो। मेरो दार्जिलिङ पुल बजार ब्लकमा आएर चाहिँ यो फर्स्टै हो। उहाँहरूले आफ्नो इनिसिएटिभमा यो कार्यक्रम राखेर है हामीलाई चाहिँ उहाँहरूले एज ए गेस्ट बोलाउनु भएको थियो र यसमा चाहिँ मैले मेरो यो स्वच्छ भारत अभियानको जुन चाहिँ म चाहिँ नोडल अफिसर भएकोले गर्दा त्यो जुन चाहिँ कार्यभार छ त्यस विषयमा पनि मैले धेरै भन्ने मौका पाएँ र उहाँहरूले यसै विषयलाई है स्वच्छताको विषयलाई नै लिएर यो कार्यक्रमलाई चाहिँ सुरु गर्नुभएको थियो र मलाई धेरै खुसी लागेको छ।
र अब तपाईँहरू त एउटा विभागीय मानिस हुनुहुन्छ कि अधिकारी हुनुहुन्छ र जुन प्रकारले यहाँ नयाँ बस्ती यो जुन होमस्टेले जुन गरिएको जुन स्वच्छता अभियानको यसमा तपाईँहरूको विभागीय हिसाबबाट चाहिँ के उहाँहरूलाई सहयोग गर्न सकिन्छ र के सोच्नु भएको छ त्यसको लागि?
हजुर, त्यो अघि मैले कार्यक्रममा अलिकति जब बोल्ने मौका पाएको थिएँ त्यति बेला पनि भनेँ है, फेरि पनि म त्यो कुरा भन्दैछु कि स्वच्छ भारत मिसन चाहिँ यो अहिलेको एकदम जल्दो बल्दो टपिक नै छ है। यसमा चाहिँ विशेष गरी यो प्लास्टिक वेस्टलाई चाहिँ म्यानेज गर्ने है, डिकम्पोजेबल वेस्ट त यसै पनि म्यानेज भइ नै रहेको छ र जो अनडिकम्पोजेबल वेस्टलाई म्यानेज गर्ने छ त्यसको लागि चाहिँ एकदम सरकारले पनि पहल चलाइ नै रहेको छ है। यो चाहिँ 2014 देखि सुरु भएको अभियान भए तापनि अहिले पनि यसमा हामी लागि नै परिरहेको छौँ सरकारी पक्षबाट र उहाँहरूले यसरी एक कदम सरकारपट्टि बढ्नुभयो भने सरकार चाहिँ 10 कदम अगाडि बढेर चाहिँ उहाँहरूलाई सहायता हामी पुर्याउँछौँ भन्ने चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
पब्लिकलाई के भन्न चाहनुहुन्छ?
हजुर, पब्लिकलाई चाहिँ यही भन्न चाहन्छु कि यो चाहिँ सरकारी पक्षको मान्छेहरू आएर सफा गरिदिएर बारम्बार बताएर हुने कुरा चाहिँ होइन, प्रत्येक नागरिक नै यस विषयमा जागरुक हुनुपर्छ र मात्र यो कार्य चाहिँ सफल बनाउन हामी सफल हुन्छौँ है। अनि त्यसको लागि चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ भइ नै रहनुपर्छ कि गाउँमा अहिले हाम्रो ट्रेनिङहरू गरेर जुन चाहिँ नजरदारी कमिटीहरू बनाएको छौँ होइन, कम्युनिटी फेसिलिटेटरहरू बनाएको छौँ, उहाँहरूको माध्यमबाट चाहिँ सरकारले यो कार्यक्रम जारी नै राख्नेछ र प्रत्येक नागरिकलाई पनि यही निवेदन गर्छु कि सचेत भइदिनुहोस् र यो जति पनि कुराहरू सिक्नुहुन्छ त्यसलाई चाहिँ प्रयोगमा ल्याइदिनुहोस् भनेर म निवेदन गर्दछु।
सर्वप्रथम चाहिँ आज यो नयाँ बस्ती एरियामा होमस्टे एसोसिएसनले चाहिँ एउटा प्रोग्राम राखेको थियो है। त्यो प्रोग्राममा चाहिँ फरेस्ट डिपार्टमेन्ट, ब्लकबाट, पञ्चायतबाट, local representative as well as tourism डिपार्टमेन्टबाट चाहिँ बोलाइएको थियो। यो चाहिँ एकदमै भेरी गुड इनिसिएटिभ है। सबै गाउँमा चाहिँ हुनुपर्छ यस्तो खालको प्रोग्रामहरू चाहिँ, ताकि आफ्नो जो टुरिज्मलाई डेभलपमेन्ट हुँदैछ तर कसरी आफ्नो नेचर त्यो प्युरिटी पनि बचाएर राख्नु भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ आज चाहिँ हामीले चाहिँ भिलेजर्सलाई भाया यो होमस्टे एसोसिएसनको थ्रुबाट चाहिँ दिन चाहेको थियौँ, ताकि यो जुन चाहिँ बढ्दै गरेको डेभलपमेन्ट जुन चाहिँ छ त्यो डेभलपमेन्टको साथसाथमा हाम्रो जुन चाहिँ हाम्रो ब्युटिफुल हाम्रो भिलेज छ, हाम्रो दार्जिलिङ जो ब्युटिफुल छ त्यो दार्जिलिङको त्यो ब्युटिफिकेसन चाहिँ गुम नहोस्, हराएर नजाओस् होइन, सफा स्वच्छ होस्, टुरिस्टहरू अझै एट्र्याक्ट होस् भनेर चाहिँ आजको यो प्रोग्राममा चाहिँ हामीले चाहिँ एउटा सानो message via forest department, via block department, block and as well as tourism डिपार्टमेन्टबाट चाहिँ हामीले दिन चाहेको थियौँ।
तपाईँले अघि एउटा कुरा गर्नु हुँदै थियो कि अहिले घरि चाहिँ जति पनि टुरिज्म होस् या व्यापार व्यवसाय होस्, यसको डम्पिङ एरिया चाहिँ फरेस्ट एरियाहरू भइरहेको छ भन्ने जुन कुरा छ है।
हजुर, त्यो चाहिँ हामी एकदमै स्ट्रिक्टली मनाइ गर्छौँ। फरेस्ट एरिया चाहिँ it's not a dumping zone at all है। फरेस्ट एरियामा डम्पिङ जोन बनाउनु चाहिँ हामी लिगल एक्सन पनि लिन्छौँ अगर डम्पिङ जोन बनायो भने चाहिँ।
हजुर।
तर यो हो कि अब तपाईँहरूले डेभलप गर्नुहुँदैछ त्यो धेरै नै राम्रो कुरा हो। हाम्रो मानव जातिको हाम्रो जुन चाहिँ हाम्रो लोकल्सहरूको डेभलपमेन्ट हुँदैछ त्यो एकदमै राम्रो कुरा हो। तर development with a higher sensibility, एकदमै रेस्पोन्सिबिलिटी सेन्सिबल भएर चाहिँ हामीले चाहिँ आफूलाई पनि डेभलप गर्दै आफ्नो पर्यावरणलाई पनि सुरक्षित राखेर चाहिँ गर्नु पर्यो।
र अब जुन आज यो तपाईँको यो जुन दवाई पानी होमस्टे एसोसिएसनको जति पनि उयो छ कार्य रहेको छ आजको प्रोग्राम छ,
तपाईँको पक्षबाट के, तपाईँको विभागीय स्तरबाट चाहिँ तपाईँको के कस्तो सहयोग अथवा के कस्तो के गर्नु हुन्छ?
अभियसली अगर कुनै पनि फ्युचरमा यस्तो प्रोग्रामहरू हुन्छ, पार्टिसिपेसनहरू गर्नु पऱ्यो भने obviously forest department is always there for guidance होइन, कसरी गर्नुपर्ने, के गर्नुपर्ने, कसरी पौधारोपण गरेर हरियो अब आफ्नो जग्गालाई हराभरा राख्नुपर्ने र कसरी चाहिँ डेभलपमेन्टको साथसाथमा कसरी चाहिँ आफ्नो इन्भाइरोमेन्टलाई पनि जोगाएर होइन, आफ्नो त्यसलाई पनि जोगाएर चाहिँ राख्नुपर्नेमा चाहिँ त्यो हामी अभियसली मद्दत गर्छौँ। Thank you.
नमस्ते, मेरो नाम दवा शेर्पा र म फिल्ड डाइरेक्टर टुरिज्म डिपार्टमेन्ट GTA। र यो जुन चाहिँ आज नयाँ बस्ती होमस्टे एसोसिएसनले जुन चाहिँ यो आज पहिला चाल्नुभयो है, प्लास्टिक फ्री यहाँनिर जुन चाहिँ कार्यक्रम गर्यो है, एकदमै यो राम्रो इनिसिएटिभ हो। यस्तो खालको इनिसिएटिभ चाहिँ हाम्रो होल दार्जिलिङ GTA रिजनमै हुनुपर्छ। र यो चाहिँ अब जुन प्रकारको अहिले दार्जिलिङ हाम्रो 80 to 90% population टुरिज्ममै डिपेन्ड गरेको छ, डाइरेक्टली होस् इन्डाइरेक्टली होस्, ड्राइभरदेखि लिएर गाइड, होमस्टे, होटेल सबै हामी टुरिज्ममै निर्भर छौँ। र यसलाई हामीले यो प्राकृतिकलाई हामीले आजको दिनमा जोगाएन भने यसलाई यो सेचुरेटेड पोइन्टमा आउँछ है, र यसले धेरैलाई हानि पुर्याउँछ। र यो जुन चाहिँ प्लास्टिक फ्रीको यो जुन चाहिँ कन्सेप्ट छ, यसलाई चाहिँ हामी डिपार्टमेन्टले धेरै अगाडिदेखि नै हामीले यसको ट्रेनिङहरू धेरै GTA क्षेत्रमा नै हामीले दिइरहेछौँ। र आज हामीलाई यो कार्यक्रममा बोलाएर मैले अघि यहाँ तपाईँलाई स्पिचको माध्यमबाट पनि भने कि हामी डिपार्टमेन्टबाट आएर जुन चाहिँ हाम्रो इको ब्रिकको हाम्रो ट्रेनिङ छ है, त्यो चाहिँ हामी नयाँ बस्ती र छमेलमा पनि हामी दिनेछौँ। र यो खालको कार्यक्रम चाहिँ एक दिनको मात्र होइन, यो चाहिँ सधैँभरि गर्नुपर्छ। र यो चाहिँ हाम्रो जुन चाहिँ आउने नानीहरू छ, हाम्रो न्यू अपकमिङ जेनेरेसनको लागि पनि हामीले चाहिँ यो जग्गा, यो जुन चाहिँ टुरिज्म चाहिँ हामीले बचाएर राख्नुपर्छ है। र यसलाई नै हामीले जुन चाहिँ एउटा सस्टेनेबल टुरिज्म भनेर अहिले हामीले प्र्याक्टिस गरिरहेछौँ। र यो चाहिँ हामी अपकमिङ जेनेरेसनको लागि हामीले बचाएर चाहिँ राख्नु एकदमै यो चाहिँ इम्पोर्टेन्ट छ।
र जुन अहिले त जुन अब गाउँघरमा जुन टुरिज्म ज्यादा अहिले फस्टाइरहेको छ भन्नुभयो, तपाईँहरू एउटा विभागीय हिसाबले ती टुरिज्म जति पनि सेक्टरहरू छ अहिले गाउँघरमा चलिरहेको होमस्टे, उहाँहरूको निम्ति यो जुन पर्यावरण विषय लिएर, जुन स्वच्छताको विषय लिएर चाहिँ अब कार्यक्रम त गरिरहनु भएको छ, तर काहीँ कतै त्यो प्र्याक्टिकल रूपमा कति नआइरहेको हामीले पनि देखिरहेको छौँ। र त्यसको लागि चाहिँ तपाईँहरूले कस्तो प्रकारको पहल चलाउनु रहेको छ?
यसमा चाहिँ हेर्नुहोस्, अब मैले अघि पनि भनिहालेँ, डिपार्टमेन्ट जुन चाहिँ एउटा भिडियो लाइनबाट होस् या टुरिज्म जिटिएबाट होस् या कुनै पनि अब फरेस्टको पनि आज आउनुभएको थियो है। र हामी भनेको यस्तो कार्यक्रममा आएर अलिकति अवेरनेस मात्रै गर्ने हो। यो मेन जुन चाहिँ इनिसिएटिभ चाहिँ लोकलले नै लिनुपर्छ। यो लोकललाई जुन प्रकारले अहिले रुरल टुरिज्म फस्टाइरहेछ है, यो एग्रो टुरिज्म भन्छ, भिलेज टुरिज्म भन्छ, यो सबै हाम्रो आजको दिनमा एकदमै फस्टाएर गइरहेको छ। र यसलाई जोगाउनु नै हाम्रो लोकलको काम हो। यो लोकलले चाह्यो भने केही पनि गर्नु सक्छ। हाम्रो जग्गामा जस्तो आजको दिनमा नयाँ बस्ती जस्तो सानो जग्गामा एउटा युनिटी एउटा भएर जुन प्रकारको यहाँको एसोसिएसनले एउटा प्रयास गर्दैछ है, यो जग्गालाई जोगाउनुपर्छ। यसलाई हामीले यो खालको चाहिँ कन्सियस, यो खालको एउटा चेतना चाहिँ सबै हाम्रो जति पनि भिलेजेसहरू छ रुरल टुरिज्म गरेर खाँदैछ है, उहाँहरूले चाहिँ आजको दिनमा यसलाई चाहिँ जोगाउने प्रयास चाहिँ उहाँहरूले नै गर्नुपर्ने हो। र डिपार्टमेन्ट जहिले पनि उहाँहरूको साथमा हुन्छ है। र हामीले भर्खरै मात्रै यो धोत्रे जुन चाहिँ यो हाम्रो रिम्बिकको उयसमा पर्छ यो कन्स्टिट्युन्सीमा, र उहाँलाई हामीले धोत्रेलाई पनि हामीले एउटा क्लिनेस्ट भिलेज भनेर एउटा ट्याग दिएको थियो है। र त्यही प्रकारले हामीले यो रिसेन्टली एक हप्ता अगाडि हामीले एउटा कार्यक्रम हामीले यो चट्याइधुरा पुबुङ फाटकमा पनि गरेको थियो। र पुबुङ फाटकमा पनि अहिले यो खालको जनचेतना मान्छेको भित्रबाट जागेर उहाँहरूले जुन प्रकारको भिलेजलाई मात्रै सफा नगरेर तर इको टुरिज्म जुन प्रकारले उहाँले प्र्याक्टिस गर्नुहुँदैछ, कसैको घरमा ब्याम्बुले मात्रै बनाएको र पुरानो पुरानो चिजबिजहरूलाई उहाँहरूले प्लास्टिकले बनेको कुराहरूलाई पनि एउटा म्युजियम जस्तो गरेर राखेको छ है। र यो खालको चेतना चाहिँ अब हाम्रो पब्लिकको भित्र जाग्दैछ र यो चाहिँ एकदमै राम्रो, यसले चाहिँ हाम्रो सस्टेनेबल टुरिज्मको एउटा राम्रो मेसेज जान्छ इन फ्युचर है। र यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ। एक दिनै प्रोग्राम गरेर यसलाई फेरि भोलिदेखि बन्द गर्नु चाहिँ हुँदैन।
हुन्छ, thank you.
नमस्कार सबैजनामा। खासमा हाम्रो आज जुन चाहिँ यो साफसफाइ अभियानको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि हामी जति पनि अहिले यहाँ नयाँ बस्ती दवाई पानी नयाँ बस्ती होमस्टे एसोसिएसनका जति पनि मेम्बरहरू छ सब होमस्टेमा रिलेटेड छौँ सबैजना है। अन्त त्यस कारणले यसो हामी पनि अब एउटा होमस्टे चलाएको कारणले यहाँ धेरै अहिले पर्यटक आवत जावत छ है। अन्त हामी पनि यसो हेरविचार गर्दाखेरि यहाँनिर धेरै सायद हाम्रो गेस्टहरूले होस् या हाम्रो गाउँकै मान्छे होस् है, या हाम्रो ड्राइभरहरू होस् या हामी नैबाट पनि कतिवटा प्लास्टिक्सहरू हामीले बाहिर फ्याँक्ने गरिरहेको छौँ है। स्कुलहरू दियो धेरैवटा त्यस्तो कारणले गर्दाखेरि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ अब हामीले होमस्टे त रन गरिरहेको छौँ है, सँगसँगै हाम्रो पर्यावरणलाई पनि हेर्नुपर्छ है। अब हाम्रो पर्यावरण नै हाम्रो ग्रिनेरी नै छैन भने र मैला ज्यादा छ भने हामीले जो हाम्रोमा गेस्टहरू आउँछ उनीहरूलाई पनि नराम्रो एउटा इम्प्रेसन पर्ने हुनाले चाहिँ हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि पहिला चाहिँ हामीले हाम्रो एसोसिएसनले चाहिँ यो हाम्रो जुन चाहिँ साफसफाइ छ, जो प्लास्टिक्सहरू छ, जो मैलाहरू छ त्यसलाई चाहिँ सफा बनाएर हाम्रो गाउँलाई चाहिँ अलिकति सफा गाउँ नै बनाउनु पर्छ। किनभने जहाँ साफसफाइ छ त्यहीँनिर अलिकति मान्छे पनि आकर्षण गर्ने लिने हुन्छ है। गाउँै मैला छ भने हामीले पर्यटनलाई पनि अलिकति हाम्रो ह्याम्पर पर्ने कारणले चाहिँ हामीले चाहिँ हामी सबै हाम्रो होमस्टेका मेम्बरहरू मिलेर चाहिँ पहिला चाहिँ यो साफसफाइ अभियानहरू गरौँ है भनेर सोचेर हामीले यो पहल गरेको। अनि साथसाथै फेरि हाम्रो एसोसिएसनले खालि यो काम गरेर चाहिँ अलिकति हामीलाई फेरि यसमा डिपार्टमेन्टहरूको पनि जरुरत परेको कारणले गर्दा चाहिँ हामीले चाहिँ के सोच्यौँ भन्दा अब हामी पञ्चायतसँग पनि रिलेटेड छौँ, सँगसँगै हाम्रो फेरि यो जुन चाहिँ ल्यान्ड छ जो हाम्रो आधी फरेस्ट पनि पर्ने हुनाले हामीले फरेस्टको जुन चाहिँ अफसरहरू हुन्छ, रेन्ज अफिसर, उहाँहरूलाई पनि निमन्त्रणा गरेर सँगसँगै आइसिडिएस भयो, तपाईँको हेल्थहरू भयो है, अनि हाम्रो गाउँका वासीहरूलाई पनि स्कुल्सहरूलाई पनि बोलाएर, किनभने हामी स्कुलहरूको नानीहरूलाई हामीले यो विषयमा अलिकति अवेर गराउन सक्यौँ भने चाहिँ मेन चाहिँ सानैबाट सिक्दै जान्छ है। अब जसरी अहिले हामीले ठुलो भएर कतिवटा आउँदैछ त्यस्तो चाहिँ नहोस् भनेर हामी स्कुलको नानीहरूलाई पनि इन्भाइट गरेको थियौँ। हाम्रो मूल उद्देश्य चाहिँ त्यो हो, अब गाउँ साफसफाइ राख्नु नै हाम्रो पर्यटनलाई पनि एउटा टेवा पुग्छ भन्ने कारणले चाहिँ हामीले यो स्टेप उठाएको हो।
अब यो त आज तपाईँहरूको एउटा प्रोग्राम थियो है, तर अब आउने दिनहरूमा त अब पनि तपाईँले यो कार्यक्रमलाई कन्टिन्यू राख्नुहुन्छ कि या आज मात्रै एउटा कार्यक्रम गरेर राख्नुभएको कि यसको लागि केही मिलाउ के अरे प्लान गर्नुभएको छ?
हजुर हजुर, हामीले हाम्रो जुन चाहिँ एसोसिएसनको तर्फबाट चाहिँ हामीले के विचार गरेका छौँ भन्दाखेरि अब आज हामीले एक दिने प्रोग्राम गऱ्यौँ है। अब जग्गा जग्गा हामीले डस्टबिनहरू पनि इन्स्टल गरेको छौँ है। अब अहिले हामीले डस्टबिन त्यतिकै छोड्यौँ, मैला त फ्याँक्छ सबैजनाले एउटा डस्टबिन देखेर, तर हामीले त्यतिकै राख्यौँ भने त्यसले नै त्यो अलिकति अब दुर्गन्धहरू अलिकति बिगारेर जान्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो अहिले डोको हामीले इन्स्टल गरेकोमा चाहिँ एउटा ब्याग्सहरू राखेर हामीले 15-15 डेजमा चाहिँ हाम्रो मेम्बरहरूबाट एउटा ग्रुप बनाएर 15-15 दिनमा चाहिँ त्यो मैलाहरू निकालेर जुन चाहिँ हाम्रो यो जुन चाहिँ प्लास्टिक्सहरू भयो त्यो अलग्गै राखेर, जुन चाहिँ यो कुनै चिजहरू अलग्गै राखेर त्यो गर्ने हामीले एउटा प्रबन्धन गरेका छौँ।
आज विभिन्न विभागीय अधिकारीहरू पनि यहाँ उपस्थित रहेका थिए, साथसाथै यहाँका पञ्चायतका प्रधान, उपप्रधान, समिति सदस्यहरू पनि थिए। उहाँको तर्फबाट तपाईँहरूको एसोसिएसनले गरेको काम अथवा आउने जुन कार्य प्रोग्रामहरूमा कस्तो सहभागिता अथवा उहाँहरूले कस्तो सहयोग गर्ने के उहाँले आश्वासनहरू के दिनुभएको छ?
हजुर, जति पनि हामीले जुन चाहिँ विभागका मान्छेमा पदाधिकारीहरूसँग जति पनि बात माऱ्यौँ, उहाँहरूको जुन चाहिँ हाम्रो सुरुवातलाई देखेर उहाँहरू अलिकति पोजिटिभै हुनुहुन्छ है। अन्त फर्दर पनि हामी अब जति सक्दो फरेस्टसँग या हाम्रो पञ्चायतहरू भयो है, अरू पनि विभागीय क्षेत्रहरूसँग मिलेर काम गर्ने, किनभने हामीले खालि यो कामहरू गर्नु हामीलाई सक्दैनौँ जस्तो पनि लाग्छ है। अन्त जति पनि हामीले उहाँहरूसँग बातचित गऱ्यौँ, उहाँहरूकोबाट पनि हामीले एउटा पोजिटिभै पाएका छौँ। आशा लागेको छ भोलि भविष्यमा पनि उहाँहरूले हामीलाई सहयोग गरेर हामीलाई अलिकति यो हामीले जुन चाहिँ कार्यक्रम जुन चाहिँ गरेको छौँ, जुन चाहिँ हाम्रो एउटा भविष्यको प्लान्सहरू छ, उहाँहरूलाई पनि अलिक उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ होला जस्तो लाग्यो हामीलाई चाहिँ आजको जुन चाहिँ मिटिङ अनुसार चाहिँ।
हुन्छ, thank you.